कसले लगाइदियो यहाँ आगो? ओ my God, किसने लगा दिया इधर आग? हिजो आगो लगाइदियो यार घर नभए बेला। त्यो फुच्चेलाई मा मैले भेट्नुपर्छ नि। फुच्चे जुन दिन भेटिन्छ नि मा, त्यसको मैले यस्तै कन्चरमा हान्छु। त्यो आगो लगाउने फुच्चे जुन दिन भेटिन्छ, त्यसको मैले यही भाँचिया औँला काटिया औँलाले निधारमा टसिङ हान्छु फेरि प्याट लगाएर। सो हेलो एन्ड नमस्ते, welcome back to new video। र आजको भिडियोमा केही छैन, जाँदैछु, बाटोमा छु। यता म चाहिँ खासमा अलि यतातिर आएको थिएँ अहिले एकछिन यसो छ्यास घुमिदिउँ न भनेर। अनि त्यही सोचले अनि आएँ, अनि घुमेँ। घुमेँ भन्दा नि के घुमेँ, घुमेन म, केही घुमेन। के घुम्ने पनि के छ अरे यहाँ, यसै हल्ले होइन यतातिर आएर अनि टक्क अहिले हामी घरतिर जाँदैछौँ। यो चाहिँ थारूगाउँको बाटो होइन गाइज, हाँसहरू देख्न सक्नुहुन्छ, खतरा हाँस पाल्छन्। एकचोटि हाम्रो घरतिर आएको थियो कि एउटा हाँस होइन, फुत्केर, फुत्केर भन्दा नि अब छुट्टेर आयो होला। हामीले फेरि कोल्याप्स हानिदियौँ कि गाइज त्यो हाँसलाई, कटाक्स होइन। खासमा त्यो हाँसलाई हामीले पठाउनु खोजेको होइन, पठाउनु खोजेको त्यो जाँदै गएन क्या। अनि जाँदै नगएपछि के गर्ने अब, मा त्यसलाई कोल्याप्स हानिदिउँ अनि साँझसम्म गएन। अनि एउटा खाइदेला टोली भनेर कच्काइदिउँ। ल गाइज, थारूगाउँको मिल यही हो है त। अब म खासमा जानुपर्ने बाटो त यो पनि हो, तर अब हामी अलिकति सर्टकट हानिदिन्छौँ यहाँबाट, उयो बाटोबाट सर्टकट हानिदिन्छौँ है। हामी कुन बाटोबाट सर्टकट हान्छौँ अब तपाईँ हेर्नुहोस् है। यो बोर्डर छ नि, बोर्डरलाई कट्टा हानिदिन्छौँ हामी। बोर्डर नाघेर यो बोर्डर सोर्डर गोली मार बोर्डर। हेर न, यो बाटो बनाइदिइसकेछन्, मसुरो लागेको बाटो बनाइदिइसकेछन्। ठिक छ, बाटो बनाएपछि अब हिँडिदिउँ न होइन बाटोबाटै। ओ my God guys, अहिले कति बजेछ भन्दाखेरि धेरै पनि बजेको छैन, 10 बजेछ। यसो अघि नै भर्खर उठेँ म, अनि उठेर भात सात दम्काएँ। भात दम्काएपछि अब यसो मर्निङ वाल्क है, यो चाहिँ गाइज मेरो मर्निङ वाल्क, मर्निङ वाल्क गरिदिउँ न होइन गाइज भनेर चाहिँ हिँडेको। गाइज गाइज कति भन्नु होइन गाइज, होइन गाइज। मेरो घर कहाँ छ त थाहा छ गाइज तपाईँहरूलाई? मेरो घर ऊ पारी छ है, ऊ त्यो यहाँबाट ऊ त्यो व्हाइट कलरको झ्याल छ नि, व्हाइट कलरको त्यो चाहिँ गाइज फेरि ऊ है, फेरि बोरा हो है, बोरा, बोरा होइन त्यो पर्दा हो, पर्दा। गाइज हामी अब अररीको बाटो जान्छौँ। अररीको बाटो जाँदै अररीमा केही घोपघाप पनि हुनसक्छ, केही खोपखाप पनि हुनसक्छ, तर त्यस्तो केही हुँदैन। घोपघाप अब कोही कोही भए पो घोपघाप हुन्छ त, अब कोही छैन, कोही कसलाई घोपघाप हान्ने? अररी त्यहाँ माटोमा घोपघाप हान्ने त्यस्तो होइन गाइज, त्यस्तो नराम्रो नसोच्नुहोस्। म सर्टकट हानिरहेको छु क्या। म त्यो बाटो गएको भए त उ त्यो रोडै रोड रोडै रोड जाने हुन्थ्यो, बारीको बाटो सर्टकट हानिदिएको कि हामीले। र गाइज मलाई टाटी लागेको छ, टाटी गु लागेको छ मतलब। अत्ताइरहेको क्या रनिङमा, म रनिङमा जानुपर्छ यार, फास्ट फास्ट गएर स्याट्ट हानिहाल्नुपर्छ। कताबाट जाउँ भन्ने कुरो हुन्छ क्या फेरि यार, कता जाउँ, के गरौँ, कसो गरौँ, ओ my God, कसो गरौँ, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली नै हो। हो ल है त, है त, है जाँदैछौँ। यो के हो थाहा पाउनु भएको छ गाइज? यो तोरी हो है, भन्दै क्या हो कि होइन फेरि? हो हो, तोरी नै हो। अब हाम्रो इलाका देखाउँछु है, हेर्नुहोस्। बसेर यहाँ हान्ने अड्डा, बसेर हान्ने अड्डा मतलब कि बुझ्नुहोस् कि अड्डा कस्तो अड्डा हो, अब त्यो नभनौँ, जे भए पनि एउटा अड्डा। अब रिभिल होला फेरि यार, डन्ठेहरू आउलान् फेरि। हुन त डन्ठेहरूसँग यो पुग्दै पुग्दैन होला यो भिडियो। पुग्यो भने त मा डन्ठेले त फेरि क्याप्स हानिहाल्छ नि त। मेरो घर छेकियो है गाइस, मेरो घर छेकियो। अलिकति यता आउनुपर्छ, म अलि छेउमा आउनुपर्छ मेरो घर देखिनलाई, मेरो छाया। अनि म यहाँ छु, म मेरो छाया, ओइ छाया अगाडि नजा पछाडि जा। र म आधीनिर पुगिसकेँ। र चच्चाहरू पानी चारिरहनु भएछ, पानी चार्नु भएछ चाची। गुड चाची गुड, यस्तो गरिदिनु चाची, गुड गुड। ल ल जाँदैछौँ, अब धेरै टाढा छैन, अब आइसक्यो हामीहरू झ्याड आइसक्यो। हामी सानो त्यहाँ बाहिर रहेछ, मैले देखिसकेँ। मेरो तेजिलो मेरो गीत की जैसी नजर ने देख लिया है। र गाई त्यहाँ कसले डढेलो लगाइदिएछ। ओ my God, किसने जला दिया, किसका पराल है, माऱ्यो होला त्यसलाई त। मा धोबी धोबी हान्यो होला नि यार, परालै जलाइदिएछ कसको, बारी पुरा जलाइदिए त। कसले लगाइदियो यहाँ आगो? ओ my God, किसने लगा दिया इधर आग? सो गाइस, हाम्रो घरमा अस्ति नै त्यो सिन्की कुटेको होइन, यो मस्त भए यो भागतिर सिन्की कुटेको मस्त भएको छ होइन। अनि मुला पनि यो के गर्ने मुला हो, यो त अचार हान्ने मुला होला, थाहा भएन के गर्ने मुला हो, जे गर्ने मुला हो भने। अनि आगो कुरा होइन गाइस, आगो के कुरा भएको थियो भन्दाखेरि आगो त्यहाँनिर हाम्रो घरनिर रोक्नु है, बारीबाट कोल्ची हान्छु। यहाँनिर कसले लगायो होइन, त्यो फुच्चेलाई मैले भेटेँ भने यस्तो हान्छु नि त्यो फुच्चेलाई। यहाँतिर मैले भेट्टाएँ भने। यहाँनिर चाहिँ पराल सराल थियो होइन। हिजो आगो लगाइदियो यार घर नभए बेला, त्यो फुच्चेलाई माया मैले भेट्नुपर्छ नि। त्यो फुच्चेलाई पक्तेलाई लत्तारी लत्तारी हान्छु त्यो फुच्चेलाई। गाई चाहिँ हाम्रो यहाँ यो आलु खन्ने बेला भएको छ, तर खन्न पनि अल्छी लागेको छ फेरि। फुच्चे भेट्यो भने त्यसको मैले यतिकै कन्चडमा दिन्छु नि एक सर्ट घुमाएर। घर नभएको बेला साले त्यो फुच्चेलाई फेरि कसले सलाई पनि दिएछ, त्यसको मैले गर्दन भाँचिने गरी हान्छु माथि भेट्यो भने त। ऊ त्यहाँनिर बारीतिर कतातिर गयो त्यो फुच्चे, त्योमा आओस् न यतातिर। मैले चिने पनि छैन फेरि त्यो फुच्चेलाई, अनुहार पनि देखेँ त्यो फुच्चेको। अब के गर्ने गाइज, अब फेरि सुत्ने है त गाइज, सुत्ने सुत्ने त सुत्ने त सुत्ने। र गाइज मेरो मोजाको हाल हेर्न सक्नुहुन्छ, यो अस्ति नै टाप्स हानेको मोजा होइन, एकदम झुर मोजा रहेछ यार। थ्याट यस्तो मोजा यार तिनीहरूले किनेर यार, कसले किन्यो होला बे यस्तो? जसले किन्यो नि त्यो त साला, त्यसले त बहुत सरापै होला यार त्यो दोकानेलाई। ए बे एक हप्ता पनि भएको छैन बे यो लगाएको यार, अस्ति 2 दिन त भयो त, 2 दिनमा यस्तो हुन्छ भने चाहिँ साला मेलाको सामान त भइगयो साला। 100को दुईवटा हो कतिवटा भन्दै थियो, च्यातिनु लाग्यो। यस्तो मैले यति पुर्र गरेँ अलिकति, सुन्नु भएन होला तपाईँहरूले, त्यही पनि हेर्नु न यो मेलाको माल यस्ता बाजी फ्रीको भएर मात्रै अब मैले धसेकोमा च्यातिदिनु मलाई रिस उठ्यो भने। ल गाइज फेरि सुतेँ है त, म फेरि गेम खेल्छु। सेट क्या सेट सेट होइन यार, मजै छ होइन, जे भए पनि मजा छ नि त सेट। अब त्यस्तो काम साम गर्नुभन्दा बरु सुत्नै मजा छ नि त होइन, त्योभन्दा त सुत्नु मजा हो नि त, एकदम कम्फर्टेबल हो सुत्ने खाने र के टेन्सन लिने होइन। यत्रो बड्डो भइसक्यो के टेन्सन लिने बाल, मतलब सुत्न मजा आइरह, काम साम नगर्ने सुत्ने मा मजाले खुट्टा पल्साएर पल्साएर कि पड्साएर। लगायत आजको भिडियो यतातिर समाप्त गरौँ होला होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि त्यो फुच्चे जुन दिन भेटिन्छ नि मा त्यसको मैले यस्तै कन्चरमा हान्छु त्यो आगो लगाउने फुच्चे जुन दिन भेटिन्छ त्यसको मैले यही भाँचिया औँला काटिया औँलाले निधारमा टस्याङ हान्छु फेरि प्याट लगाएर हान्छु। ल है त गाइज, बाई बाई।